नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण औस्थी, प्रविधिमा मलाई राजेशजीले र रामजीले सहयोग गरिराख्नु भएको छ। नागरिक सवालमा आज तपाईँहरूसँग मैले कुराकानी गर्नेछु। 091410216मा तपाईँहरूका फोन कल लिनेछु र विषयवस्तु रहेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को सन्दर्भमा तपाईँहरूको बुझाइ के रहेको छ भनेर मैले सुदूरपश्चिमका नागरिकहरूको अभिमत बुझ्ने प्रयास गर्नेछु। तसर्थ सुरुदेखि नै मैले टेलिफोन लाइन खुला गरेको विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। 091410216मा फोन गर्नको लागि अनुरोध छ। हिजो मात्रै प्रतिनिधि सभामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को प्रस्ताव दर्ता भएको छ, टेबल भएको छ र त्यसमा आवश्यक छलफलहरू गरेर सामान्य बहुमतबाट पारित गर्ने र त्यसलाई लागू गर्ने मनसायमा नेपाल सरकार लागेको छ। र अमेरिकी चाहना अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत नेपालमा नेपालले नै मागेको भनिएको सडक 100 किलोमिटर, झन्डै झन्डै 100 किलोमिटर सडकको स्तरोन्नति र त्यसपछि विद्युत प्रसारण लाइन र सब स्टेसनहरू निर्माण गर्ने भनेर अमेरिकाले सहयोग दिएको 55 अर्ब जुन चाहिँ पैसा छ, त्यसमा नेपालले झन्डै झन्डै 13-14 अर्ब खर्च गर्नुपर्ने पनि छ। र नेपाल त्यसपछि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाट सामान्य बहुमतबाट पारित भयो भने त्यसपछि नेपालका अन्य कानुनहरू, मूल कानुन लगायत अन्य कानुनहरू पनि अमेरिकी घरेलु कानुनको प्रभावमा पर्छन् भनेर कानुनका जानकारहरूले, अध्येताहरूले, विद्यार्थीहरूले भनिराखेको अवस्था छ। तर भौतिक पूर्वाधारको विषय विद्युत प्रसारण लाइन निर्माण गरेर अन्तर्देशीय विद्युत व्यापार सहज गर्नको लागि र सडक पूर्वाधार विकास गर्नको लागि अमेरिकाको यो सहयोग निकै राम्रो छ, यसलाई लिनुपर्छ भनेर भनिने आवाजहरू पनि रहेका छन्। जसमध्ये नेपाली काङ्ग्रेसले सुरुदेखि नै उसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई पास गर्नुपर्छ भनेर ऊ प्रमुख प्रतिपक्षी दल हुँदाखेरि पनि उसले यही कुरा भनिराखेको थियो र अहिले सत्ताको नेतृत्व गरिराख्दाखेरि पनि नेपाली काङ्ग्रेसकै जोड बलमा भनौँ अथवा प्रधानमन्त्री शेरबहादुर देउवाकै जोड बलमा एमसिसी सदनमा टेबल भएको छ। कम्युनिस्ट पार्टीहरूका दोधारे चिन्तनहरू, विचारहरू यो बीचमा मुखरित भएको देख्न सकिन्छ। पार्टीहरूको बैठकमा एउटा कुरा गर्ने, बाहिर मिडियामा बोल्दाखेरि अर्को कुरा गर्ने, यो ठिक छ भन्ने कहिले एमसिसी बेठिक छ भन्ने कुराहरू पनि गरिराख्ने, जसले गर्दाखेरि सडकमा आक्रोश देखिएको छ। युवाहरू सडकमा उत्रिएका छन् एमसिसीको विरोधको लागि र नागरिकहरू अथवा जनताहरू विभाजित रहेको स्थिति छ। यो ठिक छ भन्नेहरू पनि छन्, यो बेठिक छ भन्ने पनि छन्। तपाईँहरूलाई के लाग्छ, एमसिसी ठिक हो अथवा बेठिक हो भनेर भन्नको लागि 091410216मा फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216 रहेको छ। र एमसिसी केही प्रश्नहरू आम सर्वसाधारणबाट पनि आएका छन्, जस्तो मैले फेसबुकमा लेखेको कुरालाई पनि यहाँनिर प्राथमिकता दिइराखेको छु। शान्तिमान श्रेष्ठले केही प्रश्नहरू उजागर गर्नुभएको छ। एमसिसी बिना नेपालले कहिले पनि ट्रान्समिसन लाइन बनाउन नसक्ने हो। एमसिसीको अनुदान बिना ट्रान्समिसन लाइन बनाउन पुरै असम्भव हो। हामी यति नालायक र दरिद्र भएकै हो। यदि हो भने देशलाई यो हदसम्मको नालायक र दरिद्र बनाउने को हुन् भनेर उहाँले प्रश्न गर्नुभएको छ। एमसिसीको भरियाहरू को हुन् तिनलाई चिन्नुपर्नेछ र यो देशलाई यति दरिद्र बनाउने र भिखारी बनाउने को हुन् तिनीहरूको पनि पहिचान गर्नुपर्छ सबैले भन्ने आशयको उहाँले चाहिँ लेख्नु भएको छ। अब नेताहरूले पछिल्लो समयमा बीआरआई, एमसिसी, पिप्पा लगायतका तमाम अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेका छन् र जसले गर्दाखेरि देश विकास हुन्छ भन्ने भन्दै आएका छन्। तर यसरी मागेर सधैँ कति विकास गर्न सकिएला भन्ने आशयको पनि उहाँले चाहिँ कुरा लेख्नु भएको छ। यो एमसिसीसँग सम्बन्धित आम प्रश्नहरू, आम बुझाइहरू यस्ता पनि रहेका छन्, जस्तो एमसिसी ठिक छ भन्नेहरूले चाहिँ के भनिराखेको प्रसङ्ग पनि छ भने ट्रान्समिसन लाइन र सडक स्तरोन्नतिका लागि हुने एक्चुअल लागत र खर्च कति हो थाहा नभइकन यसको समर्थन गरिराखेका छन् भनेर पनि उहाँले लेख्नु भएको छ। बढीमा 20 अर्बमा यो दुईवटा परियोजना सडक बनाउने र ट्रान्समिसन लाइन बनाउने परियोजना सम्पन्न हुने भने पनि त्यसमा 30 गुणा के अरे त्योभन्दा धेरै रकम 55 अर्बको कुराहरू गरिएको छ। तसर्थ खर्चमा पनि इस्टिमेट पनि 2.5 गुणा बढीको बनाइएको छ र अमेरिकी इन्जिनियरहरूले नेपाली इन्जिनियरको भन्दा 30 गुणा बढी तलब सुविधा पाउँछ एमसीसी कार्यान्वयन गर्दाखेरि भन्ने प्रश्नहरू पनि उब्जिएका छन्। हामीसँग टेलिफोन सम्पर्कमा कोही आउनुभएको छ, मिस कल कृपया नगरिदिनु होला, यताबाट फेरि रिभर्स कल गर्न सम्भव हुँदैन। तसर्थ 091410216मा कल गरिदिनु होला र म 5 मिनट जति तपाईँहरूसँग कुराकानी गर्नेछु प्रत्येक व्यक्तिहरूसँग। 091410216मा नागरिक सवालमा तपाईँहरूका फोन कल लिइराखेको छु। हाम्रो यो बहसलाई तपाईँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएमबाट पनि सुन्दै आइराख्नु भएको छ। त्यो क्षेत्रका तपाईँहरूलाई पनि म फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। सडकमा एमसीसीको कारणले गर्दाखेरि आगो बलेको छ, ढुङ्गाहरू इँटाहरू बर्सिएका छन्, सडक भत्काएर पनि ढुङ्गामुढा गरिएको छ काठमाडौँमा। र यो आक्रोश अब किन हो भने एमसीसीका विरुद्धमा मुखरित भएको छ आक्रोशहरू। पक्षमा बोल्नेहरूका आफ्नै तर्क होला। तपाईँहरूलाई के लाग्छ, एउटा सर्वसाधारण भएको नाताले तपाईँहरूलाई यो ठिक छ अथवा बेठिक छ भन्ने जे लाग्छ त्यही भन्न म अनुरोध गर्न चाहन्छु। र एमसीसीकै सन्दर्भमा सडक स्तरोन्नति र त्यसपछि ट्रान्समिसन लाइन बनाउनुको लागि बढीमा 20 अर्ब लाग्नेमा सम्पन्न हुन्छ भनेर विज्ञहरूले बताइराख्दाखेरि यसको एस्टिमेटमा 2.5 गुणा बढी छ अहिलेका एमसीसीले गरेको, किनकि यो सम्झौताको मर्म पालन अनुसार अमेरिकी इन्जिनियरले नेपाली इन्जिनियरले भन्दा 30 गुणा बढी तलब सुविधा लिन्छन्। कानुनी परामर्श, अन्य परामर्श र अफिसियल खर्चमा मात्रै 25 अर्बभन्दा बढी जान्छ भनेर शान्तिमान श्रेष्ठजीले लेख्नु भएको छ। यही 25 अर्बमा प्रत्यक्ष तर मार्न सक्ने ठगहरू एमसीसीको पक्षपोषण गर्दैछन्। एमसीसी नेपालको सिइओले नै विगत 2 वर्षदेखि मासिक 16-17 लाख खाइराखेको छ। त्यो नेपालीको पैसा त्यो नेपालले फेरि बेहोर्छ भनेर पनि उहाँले लेख्नु भएको छ। अब यो एमसीसीको कारणले गर्दाखेरि नेपालले भोलि बनाउने कानुनहरू पनि प्रभावित हुने भन्ने कुराहरू पनि आएका छन् र एमसीसी अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट पनि त्रुटिरहित छैन अथवा त्रुटिपूर्ण रहेको छ। जसरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत संयुक्त राज्य अमेरिका र अर्थ मन्त्रालय मार्फत नेपालका सरकारबीच सेप्टेम्बर 14, 2017मा हस्ताक्षर गरियो मिलेनियम च्यालेन्ज कम्प्याक्टको लागि। यसमा दीर्घ प्रभावका विषयहरू रहेका छन् र यो नागरिक स्तरमा पक्ष र विपक्षमा यसमा तीव्र बहस भइराखेकै अवस्थामा सरकारले अथवा सदनमा प्रस्तुत गरेको छ यो कुरालाई। कुनै पनि विदेशी मित्र राष्ट्रसँग गरिने सन्धि सम्झौतामा राष्ट्रिय हितको चिन्ताले हुने यस प्रकारको निरन्तर संवादलाई लोकतन्त्र र नागरिक सचेतनाको सौन्दर्यको रूपमा लिन सकिन्छ भनेर अधिवक्ता अमृत खरेलले भन्नुभएको छ। र अन्तर्राष्ट्रिय कानुनको पनि एमसीसी कम्प्याक्ट सन्धि हो कि होइन भन्ने कुरा पनि जान्नु आवश्यक रहेको छ भनेको छ। र सन्धि कानुन सम्बन्धी भियना महासन्धि 1969 को धारा 2(1) र नेपाल सन्धि ऐन 2047 को दफा 2 क ले सन्धिकै रूपमा परिभाषित गरेको हुनाले कम्प्याक्ट भनिए पनि यो नेपाल र अमेरिका बीचको द्विपक्षीय सन्धि नै हो भनेर भनिएको छ। 091410216मा फोन कल आएको छ। एकजना श्रोता हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, अलि जोरले बोलिदिनु होला।
हजुर नमस्ते,
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म दिनेश साउद, यता चिसापानीदेखि।
सुरेश साउदजी, कहाँदेखि भन्नु हो?
चिसापानीदेखि।
शिक्षानगर?
चिसापानी हजुर।
हजुर, चिसापानीदेखि सुरेश साउदजी जोडिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई फोन गर्नुभएकोमा। अब यो एमसिसी प्रकरणको विषयमा के भन्नुहुन्छ यहाँले?
मैले यो हजुरको प्रोग्राम चाहिँ सुनिरहेको थिएँ, उमा चाहिँ के अरे यो लाइभमा सुनिरहेको थिएँ।
हजुर,
अनि हजुरको त्यो अनि आफ्नो धारणा राख्न पाइन्छ कि भनेर फोन गरेको, ठ्याक्कै लागिहाल्यो कि।
एकदम पाइन्छ। तपाईँलाई 5 मिनटको समय छ, त्यो भित्र एमसिसी सम्बन्धमा जे भन्नुहुन्छ तपाईँ पक्षमा अथवा विपक्षमा आफ्नो मत राख्न स्वतन्त्र हुनुहुन्छ।
म चाहिँ एमसिसीको पक्षमै मत राख्छु होइन, किनभने चाहिँ हाम्रो देश त एकै गरिबी छ, भ्रष्टाचारी छ होइन, यहाँ अत्यन्तै भ्रष्टाचार छ, गरिबी भएको देश हो। हामीले विकास गर्नुपर्छ। विकास गर्नलाई त हामीले आफूसँग पैसा छैन, हामीसँग स्रोतहरू छैन होइन, त्यसको लागि हामीले वैदेशिक सहयोगहरू लिने गर्नुपर्दछ। अनि यस्तो बेला हामीले चाहिँ आफ्नो पुरानो मित्र, एकदमै पुरानो मित्र, अमेरिका धेरै टाढा, हामीदेखि धेरै टाढा भएको मित्र, जसले हामीलाई पहिलेदेखि सहयोग गर्दै आएको छ, विभिन्न हिसाबमा आर्थिक सामाजिक हरेक क्षेत्रमा सहयोग गरिरहेको छ होइन। यस्तो बेला चाहिँ हामीले ऊबाट सहयोग लिएर आफ्नो देश पहिला विकास गरेपछि पो पनि त्यसपछि हामीले वैदेशिक अनुदानहरू ऋणहरू नलिँदा ठिक होला कि भन्ने मेरो धारणा हो होइन। जब हामी आफै गरिब छौँ, हामी अनि वैदेशिक सम्बन्धहरू पनि नलिने, ऋणहरू पनि नलिने, अनि भोलि गएर अनि त्यो एडिबी जस्ता अनि विश्व ब्याङ्क जस्ता तिनीहरूले अमेरिकाको प्रभावमा हामीलाई ऋण दिन पैसा दिन छोड्यो भने हामी त झन् गरिबीमा फस्छौँ। त्यही भएर हामीले पहिला चाहिँ सबै सहयोग लगेर आफ्नो राष्ट्र विकास गर्नुपर्छ। अनि विकास गरेपछि बल्ल अनि अरूको विरोध गर्ने, त्यसपछि हामीले चाहिँ अनि यो ऋण नलिने, अनुदान नलिने जस्तो हामी पहिला आफै नै सक्षम हुनुपर्छ। त्यसको लागि हामीले पहिला चाहिँ ऋण सिन लगेर विकास गरेर चाहिँ अनि त्यसपछि आफ्नो देशको हितको बारेमा अनि।
एमसिसी मार्फत आउने अनुदानलाई स्वीकार गर्नुपर्छ र विकास निर्माण गर्नतर्फ लाग्नुपर्छ भन्ने तपाईँको अभिमत। यो विचारको लागि म धन्यवाद दिन चाहन्छु, हामीसँग जोडिनु भयो यसको लागि। सुरेश साउदजी हुनुहुन्थ्यो चिसापानीबाट। छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि तपाईँहरूका फोन लिनेछु मैले। 091410216 फोन गर्न अनुरोध छ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। 091410216 फोन कलको मैले अपेक्षा गरेको छु। एउटा फोन कल आएको छ, म ती श्रोतासँग कुराकानी गर्न गइराखेको छु। 091410216 नागरिक सवालमा आज तपाईँहरूका फोन मैले लिइराखेको छु। एमसिसी को बहसमा तपाईँहरूको पक्षधरता कहाँ छ भनेर म जान्न खोजिराखेको छु। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नारायणजी नमस्ते, म केपी चौधरी बोलेको।
हजुर, यहाँलाई स्वागत छ। छोटोमा 5 मिनटभित्र आफ्नो धारणा सक्न हुन अनुरोध छ, किनकि सबैभन्दा धेरै फोन कल आउनु भन्ने मैले अपेक्षा गरेको छु। एमसिसी सन्दर्भमा यहाँको चाहिँ पोजिसन के हो? यो ठिक बेठिक के लाग्छ यहाँलाई?
म 4 मिनटमा पहिला कुरो सकिदिन्छु, 5 मिनट पनि म दिँदिनँ, 1 मिनट हजुरलाई अझै म छुट्टै गर्छु।
हजुर।
अब एउटा कुरो के छ भनेपछि एमसिसीको विषयमा नारायणजी के छ भन्नुहुन्छ भनेपछि नि, पहिलो कुरा त यो मुलुक जुन छ नि, यो मुलुक कुनै पनि पार्टीको कुनै पनि नेताहरूको दाइजो होइन भन्ने बुझ्नुपर्छ। अब यो बुझेन भनेपछि भोलि यसको चाहिँ इतिहासमा चाहिँ यसको पनि एउटा चाहिँ लेखाजोखा चाहिँ रहला। दोस्रो कुरो के छ भन्नुहुन्छ भने आज 2-3 दिन अगाडि एबी न्युजबाट एउटा तपाईँको सुशील पाण्डे संवाददाताले इन्टरभ्यू के अरे साध्यबहादुर भण्डारीको र नारायण शर्माको लिएको थियो। त्यसमा चाहिँ एउटा कुरा खुलासा के गरेको छ भने श्रीलङ्का यो के अरे तपाईँको उहाँ के अरे सिक्किमका नरबहादुर भण्डारीका श्रीमती केपी ओली सरकारमा भएको बेला भेटघाट भएको रहेछ अरे है। यो न्युजमा आएको कुरो मात्रै मैले तपाईँलाई अवगत मात्रै यो तपाईँको टेलिफोन मार्फत यो के अरे तपाईँको एफएम मार्फत मैले जानकारी गर्नु खोजेको। अनि ती नरबहादुर भण्डारीको श्रीमतीसँग सरकार प्रमुख भएको नाताले उहाँसँग चाहिँ उनको भेट भएको रहेछ। अनि त्यहाँदेखि तपाईँको साध्यबहादुर भण्डारीको चाहिँ उनको आफन्त पारिवारिक सम्बन्ध भएको हुनाले उनसँग पनि भेट भएको रहेछ। तर केपी ओलीसँग कुरा भएको कुरा चाहिँ साध्यबहादुर भण्डारीसँग सेयर गरेको के अरे उहाँले गर्नुभएको रहेछ। उहाँले के भन्नुभएको रहेछ भने केपी ओलीले, तपाईँहरू समयमा बुद्धि पुर्याउनु भयो, सिक्किम बनाउनु सफल हुनुभयो, अब हामी चुकेको थियौँ अहिलेसम्म, अब हामी प्रक्रियामा छौँ, छिटोभन्दा छिटो हुन्छ भन्ने खालका शब्दहरू ती नरबहादुर भण्डारीका सिक्किमका के अरे एउटा राजनीति गर्ने मान्छेसँग चाहिँ ती कुराहरू चाहिँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग ती कुराहरू भएको रहेछ अरे। अब यसले गर्दा यो शब्दले के पुष्टि गर्छ त्यो एउटा बुझ्नुपर्ने रह्यो। अब एमसिसी तपाईँको 5 वर्षको निम्ति मात्रै भनेर भन्छ। भीम रावलले तपाईँको हिजो मात्रै तपाईँको 5 वर्षको निम्ति मात्रै दिएको हो भनेपछि, यो के अरे एमसिसीको म्याद हो भनेपछि जग्गा तपाईँको के भन्दैछ, यो जग्गा नै तपाईँको एमसिसीको नाममा पास गरिदिएको रहेछ। त्यो यो के अरे भीम रावलले हिजो नै देखाइरहेको थियो, तपाईँ पनि हेर्नुभयो होला है,
एमसी नेपालको नाममा लाल पूर्जा दिइएको भन्ने आएको छ भाइ।
आएको छ नि होइन। अब यी कुराहरूले गर्दा के देखिन्छ के बुझिन्छ भन्नुहुन्छ भने नारायणजी, हाम्रो मुलुक यो अब हामीले रोडमा बसेर गफ गर्ने भन्दा पनि, घरमा बसेर गफ गर्ने भन्दा पनि यो देशप्रति माया भएका मान्छेहरू भर्सक यो एउटा संवाद गरेर यसको निम्ति चाहिँ ठुलो एउटा प्रतिवादको अब चाहिँ सम्भावनाहरू चाहिँ उठेको छ। हेर्नुहोस्, किन भनेपछि यो देश कसैको दाइजो होइन, कसैको निजी पनि होइन, जसलाई जे गर्नु मन लाग्यो त्यो गर्ने पनि होइन। त्यसले गर्दा तपाईँको मलाई लाग्छ विभिन्न अब यो तपाईँको यो सदनमा यो पेश भएको छ, हिजो टेबल भयो, टेबल भइसकेपछि अब यो खरिद बिक्री हुन्छ। हेर्नुहोस्, सांसदहरू 12 गतेको जुन तपाईँको म्याद राखेको छ, यसमा आफूले मत यो के अरे एमसिसीमा नराख्ने इच्छा हुँदा हुँदा पनि तपाईँको त्यहाँ खरिद बिक्री अब सुरु हुन्छ। किनभने पैसा अथाह पैसा छ, अथाह पैसा तपाईँको यो समुद्र पारीका के अरे कुलदेवताहरूले दिने कुरो भयो, दिने भइसकेपछि त्यो चाहिँ अब खरिद बिक्री तपाईँको 12 गतेको हुन्छ। यसले अब तपाईँको मुलुक यो तपाईँको परराष्ट्र नीतिमा पनि तपाईँको हामी पहिलादेखि सुरुदेखि भन्दैछौँ, परराष्ट्र नीति हाम्रो क्लियर नभएको कारणले धेरै कुराहरू चुकेको अवस्थाहरू रहेछ। अब त्यसले गर्दा अब तपाईँको यो नेपालको मात्रै विषय होइन कि तपाईँको चाइनाको र यो अमेरिकाको बिचको एउटा तपाईँको ठुलो एउटा तपाईँको मैदान बन्ने सम्भावनाहरू देखियो। अब विद्युत हामीले यो बनाइसकेपछि, अमेरिकाले बनाइसकेपछि त्यो भारतसँग अनुमति लिएर हामीले फेरि तपाईँको भारततिर निकास बेचबिखन गर्नु पाउने अरे। हेर्नुहोस् है, नेपालको सम्पत्ति नेपालको अधिकार नरहेर अनि भारत यो देशको मालिक हो र? होइन नि त। त्यसले गर्दा यो तपाईँको के छ भनेपछि नेपाली काङ्ग्रेसले र नेकपा एमाले यो तपाईँको महाकाली सन्धि गर्ने बेलामा पनि देशलाई ठगेको थियो, नेपाली जनतालाई ठगेको थियो। अहिले यो एमसिसीको बेलामा पनि तपाईँको यो जालझेल गरेर तपाईँको टेबल भएको छ। टेबल भइसकेपछि अब तपाईँको 12 गते भनेको एउटा सांसदको मूल्यहरू तोकिन्छ, कसलाई कति चाहियो पास गर्नुहोस् भनेर यिनीहरू त्यसरी हुक जारी गर्ने हो। त्यसले गर्दा यो मुलुकप्रति मलाई लाग्छ यिनीहरू ठुलो गद्दारहरू चाहिँ गद्दारीको बाटोमा उत्रिसकेको छ। अब म तपाईँको यसो यो दिनेश यो बेला बेला यो तपाईँले बेलामा उठाइहाल्नुभयो, राम्रै कुरो गर्नुभयो। अब तपाईँले पनि तहबाट र यो नेपाली जनताहरू यसमा चाहिँ जागरुक भएर एकमत भएर यसलाई जबसम्म यो एमसिसीको विषयलाई क्लियर नभएसम्म अनुदानको नाममा ऋणको नाममा नारायणजी यो देशै बेच्नु मिल्छ र? आफ्नो अस्तित्व गुमाउन मिल्छ र? आफ्नो स्वाभिमान गुमाउन मिल्छ र? त्यसो गर्ने त उचित हुन्छ र? होइन नि त। त्यसले गर्दा यी कुराहरूमा मलाई लाग्छ नेपाली जनताहरू बुझ्ने मान्छेहरू यसमा सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यी कुराहरू यसमा मैले धेरै कुरा अब राख्दिनँ। मैले अब यो कुरो चाहिँ
धन्यवाद केपीजी यो विचारको लागि।
मैले यो अब यो अन्तिममा चाहिँ मैले के भने भनेपछि सबै बुझ्ने मान्छेहरू नागरिक समाजदेखि लिएर सब यो के अरे युवाहरू सबै एकजुट भएर एमसिसीको प्रतिपक्षमा यसलाई प्रतिरोध गर्ने तरिकाले उत्रिनुपर्छ। म यति भन्दै म बिदा भएँ।
धन्यवाद, धन्यवाद, नमस्कार। केपी चौधरीजी हुनुहुन्थ्यो। MCC Millennium Challenge Corporation Compact जुन अमेरिकी सहयोग नियोगबाट प्रदान भएको 55 अरबको कुरामा यो हाम्रो देश अथवा समाज विभाजित भएको छ, विचारहरू विभाजित भएका छन् र सरकारले कार्यकारिणी अधिकारको चरम दुरुपयोग गरेको छ एमसिसी सम्झौता गर्ने क्रममा भनेर अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले पनि भनिराखेका छन्। अन्तर्राष्ट्रिय कानुन अथवा कानुनी प्रक्षेपणबाट अथवा कानुनी दृष्टिकोणबाट एमसिसी सम्झौतामा भए गरेका त्रुटिहरू के रहेका छन् भनेर भोलिको दिनमा म कुराकानी गर्नेछु अधिवक्ताजीहरूसँग, कानुनका अध्येताहरूसँग। अर्को टेलिफोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म चाहिँ बोरोडाडीबाट हो।
हजुर, अब यो एमसिसी को जुन प्रस्ताव टेबल भएको छ प्रतिनिधि सभामा, त्यसपछि लगत्तै सडकमा विरोध प्रदर्शन पनि भएको छ। यो सन्दर्भमा तपाईँको दृष्टिकोण के छ? यो ठिक छ भन्ने लाग्छ एमसिसी, बेठिक छ भन्ने लाग्छ? ठिक छ भने किन, बेठिक छ भने किन भन्ने लाग्छ यहाँको विचार?
सर्वप्रथम क्वेसन सोध्नुमा विशेष धन्यवाद होइन। यो बेठिक छ किनभने सर है, अब तपाईँको चाहिँ यो हामीले चाहिँ यो हाम्रो मेन्टालिजम कस्तो रह्यो भनेपछि हामी चाहिँ ऋण अनुदानबाट चल्ने मनसाय बोकेर हिँडिरहेको छौँ। यो मेन्टालिजम चाहिँ तोड्नु पर्यो होइन, यो मान्छेलाई चेन ब्रेक गर्नु पर्यो एउटा सुरुमा होइन सर। अनि तपाईँको जुन हामीले चाहिँ जुन सरकारबाट जुन एमसिसी हामीले प्राप्त गऱ्यौँ भनेपछि टेबल भइसक्यो। एमसिसी प्राप्त गरेपछि हामीले 75 अरब प्राप्त गर्छौँ सर होइन।
55 अर्ब।
55 अरब, 55 अरब अनि होइन 55 अरब भन्दा पनि तपाईँको चाहिँ 55 अरब अनि नेपाल सरकारले पनि तपाईँको चाहिँ 130 जति चाहिँ थपथाप गरेर 75 अरब हुन आउँछ यो आयोजना है सर। यसलाई यसरी यो स्टडीमा मैले पनि स्टडी गरेर आएको छु। 75 अरबको आयोजना यो है सर। अनि 75 अरब चाहिँ तपाईँको एनसेलको कर उठायो भने देश बनिहाल्यो है। यो 75 अरबका लागि देश बेच्नु चाहिँ हुँदैन होइन। यसले चाहिँ केही रूपमा चाहिँ अब यसका फाइदा राम्रा पक्ष पनि छन्, नराम्रो पक्ष छन्। कतिपय कुराहरू चाहिँ हामीमाथि हाबी हुने कानुनहरू छ क्या, त्यही भएर चाहिँ हामी डराएको कि चिन्तित भएको भन्ने पनि हो एउटा यो कुरा आइरहेको छ होइन सर। अब कतिले के गरे यो कुरा हामीलाई पनि थाहा थिएन, भित्रभित्र राजनीतिको पोलिटिक्स कुरा के हो थाहा थिएन। तर अब बाहिर अब हामीले मिडियाबाजीहरूको मिडियाहरूको कुराहरू सुन्दाखेरि चाहिँ राम्रो कुराहरू पनि छ। हाइड्रो पावर बनिरहेको छ, तपाईँको ट्रान्सपोर्ट फर्टिलाइजर बनिरहेको छ, एजुकेसन सेक्टरमा राम्रो भइरहेको छ, तपाईँको चाहिँ हेल्थ सेक्टरमा पनि राम्रो भएको छ। तर कतिपय कानुनहरू चाहिँ संसदबाट पारित गर्नुपर्ने, पहिला पहिलाको कानुनहरू चाहिँ तपाईँको चाहिँ आयोजनाहरू चाहिँ मन्त्री परिषदबाट पारित गर्दा पनि हुने, यो चाहिँ तपाईँको संसदबाट पारित गर्नुपर्ने। यहाँनिर क्वेसनमा that is a question mark, यहाँनिर चाहिँ तपाईँको एउटा प्रश्नवाचक उठिरहेको छ। त्यही भएर चाहिँ मान्छेहरू डराइरहेको छ, भड्किरहेको छ, के होला कसो होला। देशप्रति माया भएको युवाहरू, युवा पुस्ताहरू चाहिँ तपाईँ रोडमा उत्रिन आएको छ। अनि कतिपय युवा राजनीतिहरूले चाहिँ दोहोरो भूमिका गरिराख्नु भएको छ क्या। यता पनि सरकारमा हुँदा पनि राम्रो कुरा गरिरहेको, सरकारमा पनि राम्रो कुरा, बाहिर पनि राम्रो कुरा, हात्तीको दुईवटा दाँत भने जस्तो के दुईवटा दाँत देखाउँछ नि, यस्तै कुरा गरिराख्नु भएको छ। त्यसैले चाहिँ एमसिसी विशुद्ध रूपमा भन्नुपर्दा नेपाललाई चाहिएको छैन। 75 अरब तपाईँको एनसेलको कर उठाएर देश विकासमा लगानी गरौँ। साथै साथै म के भन्न चाहन्छु भनेपछि जुन तपाईँको चाहिँ मेन्टालिजम जुन सहयोग अनुदानबाट चल्ने यो मेन्टालिजम चेन ब्रेक तोड्दै आफू स्वाभिमान भन्दै अगाडि बढौँ, यति नै हो सर। हस्, thank you sir.
यो सुन्दर विचारको लागि यहाँलाई धन्यवाद छ। छोटो व्यापारिक विश्रामको समय भएको छ, 8 बज्नै आँटेको छ। त्यसपछि तपाईँहरूका फोन कल लिनेछु। 091410216मा फोन गर्न अनुरोध छ। सवालमा नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सिद्धबहादुर सिंह धनगढीबाट सर।
हजुर, यहाँलाई स्वागत छ, पुनः स्वागत गरेँ। र एमसिसीको सन्दर्भमा मैले कुरा तपाईँहरूका नागरिकहरूका चाहिँ अभिमत बुझ्ने प्रयास गरिराखेको छु। संसदमा हिजो मात्रै टेबल भएको छ प्रस्ताव जुन एमसिसी कम्प्याक्टको, यो ठिक छ भन्ने लाग्छ यहाँलाई कि यो बेठिक गरियो भन्ने लाग्छ?
सर, यो एमसिसी भनेको सर यो साह्रै साह्रै बेठिक छ हाम्रो देशमा र हाम्रो नेपाल यो समृद्धि भएको नेपालमा चाहिँ यो हुनु हुँदैन भन्ने मलाई लाग्छ।
किन यस्तो लाग्छ यहाँलाई?
सर, यो सबै बुदाहरू केलाउँदाखेरि अब आफूले त केलाउन पाएको छैन, सुन्दाखेरि सबै ठाउँमा चाहिँ एकदम देशको हित विपरीत छ जस्तो लाग्छ। र सबभन्दा त हामीलाई यो जो सम्पत्तिको पैसाको लोभ देखाएको छ, यो लोभमा हामीले देशको नेताहरूले बिक्नु हुँदैन भन्ने लाग्छ। सबभन्दा त पहिले सबै नेताहरूले भ्रष्टाचार नगर्नुहोस् र कर्मचारी व्यापारीले प्रत्येक भन्सारबाट या कर छली नगरेर इमान्दारी साथ सरकारलाई कर बुझाएमा हामीले कसैबाट पनि ऋण सहयोग लिन
कडा कडा शर्त राखिएका के अरे चाहिँ ऋण सहयोगहरू स्वीकार गर्नुपर्ने स्थिति रहन्न भन्ने छ। अनि यो एमसिसीकै सन्दर्भमा यो ठिक छ यो बेठिक छ भनेर जुन राजनीतिक तहबाट पार्टीहरूले चाहिँ कतिखेर यो ठिक छ भन्ने, कतिखेर यो बेठिक छ भन्ने कुराहरू सुन्दा चाहिँ के लाग्छ तपाईँहरू राजनीतिक दल, तिनका नेताहरू जो शीर्षस्थ स्थानमा छन् तिनलाई देखेर चाहिँ कस्तो लाग्छ यहाँलाई?
सर, यिनी नेताहरू त नेताहरूको कुरा सुन्दाखेरि त यिनीहरू सबै बौलाए जस्तो लाग्छ। यिनीहरूलाई पैसाको लोभ लालच देखाएको छ र यिनीहरू देश आफूले सब पैसा पायो भने देशै बेच्नलाई पनि पछि हट्ने खालका छैनन् यिनीहरू नेता, मलाई लाग्छ सर।
कोही कोही त ठिक होला नि कि सबै यस्तै लाग्छ नि यहाँलाई?
सबैलाई त भन्न सकिँदैन नि सर। अब औँलामा गिन्ने नेताहरू छन्, जस्तै अब नाम पायो भने धेरै धेरै छन्। काङ्ग्रेस, कम्युनिस्ट र यो माओवादी शीर्ष नेताहरू नै यसमा सबभन्दा लालिचमा छन् सर जस्तो लाग्छ सर।
यो विचारको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद सर।
091410216मा एमसिसीको सन्दर्भमा तपाईँहरूको अभिमत विचार के रहेको छ भनेर म जान्ने प्रयास गरिराखेको छु। नागरिक सवालमा आज मैले नागरिकहरूसँग सवाल गरिराखेको छु अथवा तपाईँहरूसँग तपाईँका कुरा म लिइराखेको छु। अर्को टेलिफोनको कल घन्टी सुनिएको छ, उहाँसँग म कुराकानी गर्न गइराखेको छु। स्वागत छ यहाँलाई नागरिक सवालमा। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म लालबहादुर देउबा हो सर।
हजुर लालबहादुरजी, यहाँलाई निकै नै धेरै स्वागत छ। अब एमसिसीको विषयमा कुराकानी गरिराखेका छौँ।
हजुर
एमसिसी के हो के होइन भन्ने कुरा धेरै अब टिभीमा आएका बहसहरू, टेलिभिजनमा, पत्रपत्रिकामा आएका विचारहरू, अन्तर्वार्ताहरूबाट निकै धेरै कुरा नागरिकहरूले थाहा पाइराख्नु भएको छ।
हजुर हजुर म हजुर
यो प्रकरणमा यहाँको चाहिँ के छ धारणा? ठिक बेठिक, किन ठिक किन बेठिक?
मेरो म त अब धेरै विज्ञ पनि होइन सर, म सर्वसाधारण मान्छे हो। तर यो देशको यो माहौल र यो कुरा सुन्दा मलाई अचम्म लाग्छ क्या सर। तर देशमा यिनी नेताहरू चाहिँ ठिक छैनन् जस्तो लाग्यो, कुनै पनि।
नेताहरू बेठिक लाग्यो यहाँलाई।
हजुर बेठिक लाग्यो। यिनले के भने माछो देख्यो भने पानी मुनि हात, माछो नदेख्यो भने बाहिर हात, यस्तो गरिरहेका छन्। तर अब यो एमसिबी त ठिकै होला जस्तो लाग्छ। अब बाहिरको ऋण लिनुहुने, यो फ्री दिएको पैसा चाहिँ लिनु नहुने। नेताजीको चाहिँ अलि भागबन्डामा कमी भएर हो कि किन हो भन्ने त्यही लाग्छ सर मलाई।
यो विचारको लागि धन्यवाद छ। हामीसँग जोडिनुभयो 091410216 डायल गरेर।
हजुर नमस्कार।
पुनः अर्को श्रोताको म कल पर्खिनेछु, फोन आइसकेको छ।
हजुर सर।
उहाँसँग म छोटो कुराकानी, यहाँहरूका धेरैभन्दा धेरै अभिमत मैले सङ्कलन गर्ने प्रयास गरिराखेको छु नागरिक सवालमा। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। अर्को श्रोता जोडिनु भएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म धनगढी 13बाट खेमराज बडु बोले हो।
हजुर खेमराज बडुजी, स्वागत छ। अब यो एमसिसी प्रकरणमा तपाईँ अब शिक्षक मान्छे, अलि धेरै कुरा आउँछ यो विषयमा, अध्ययता पनि, कस्तो लाग्छ यो एमसिसी प्रकरणमा हाम्रो स्थिति चाहिँ उजागर कसरी भयो भन्ने लाग्छ?
हजुर, धन्यवाद। हजुर, म चाहिँ शिक्षक होइन सर, म यहाँ धनगढी 13बाट बोले हो।
हजुर हजुर
म चाहिँ अब सर्वसाधारणै भनौँ, अब सानोतिनो व्यापार गर्ने मान्छे हो।
हजुर हजुर।
म चाहिँ के भन्छु भने यो एमसिसी चाहिँ नेपालको हितमा छैन, किनभने यो चाहिँ राष्ट्रघाती छ, यो चाहिँ सैन्य रणनीतिसँग सम्बन्धित छ, यो चाहिँ सुरक्षासँग सम्बन्धित छ, यो हाम्रो देशको चाहिँ असंलग्न परराष्ट्र नीतिको बरखिलाफ छ। त्यही कारणले यो चाहिँ कुनै पनि हालतमा टेबलै नगर्नुपर्ने विषय हो, यसलाई चाहिँ खारिजै गर्नुपर्ने विषय हो। तर चाहिँ जालझेल गरेर यो चाहिँ तपाईँको चाहिँ अब हिजो चाहिँ टेबल भएको छ। अब म के भन्छु भने यदि ती सांसदहरू जनताको भावना बुझेर त्यहाँ गएका हुन्, जनताको सुख दुःख पिर मार्का बुझेर त्यहाँ गएका हुन् भने सम्पूर्ण सांसदहरूले यसलाई खारिज गर्नुपर्छ, त्यसमा बहस चलाउनुपर्छ, खारिज गर्नुपर्छ भनेर बहस चलाउनुपर्छ भनेर म भन्न चाहन्छु सर।
यो ठिक छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने कारण पनि, कारणसहित यहाँले चाहिँ भन्नुभएको छ। यो संवादको लागि, यो फोन कलको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
एमसिसी बेठिक छ भन्ने कारणहरू समेत सर्वसाधारण जनताले बुझेका छन्, तर यो कुरालाई अब बुझ्न नचाहेको राजनीतिक नेतृत्वले चाहिँ देखिएको छ। सहयोगै नलिने भन्ने कुरा होइन, तर सशर्त फेरि चाहिँ नेपालमा दूरगामी प्रभाव, भोलि बन्ने कानुनहरू समेत प्रभाव हुने, अहिले बनेको विद्यमान संविधानलाई पनि प्रतिकूल हुने, अन्तर्राष्ट्रिय कानुनलाई पनि प्रतिकूल हुने गरी यो खाले सम्झौताहरू गरिनुहुन्न भन्ने मात्रै हो। खासमा चाहिँ अध्ययन गरेका मान्छेहरूले भन्ने सहयोगहरू आदान प्रदान हुन्छन्, लिने दिने कुराहरू हुन्छन्, तर ती सहज स्थितिमा मात्रै लिनुपर्छ दिनुपर्छ भन्ने भन्नु त स्वाभाविक कुरा हो नागरिकहरूको। अर्को टेलिफोन कल आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर नमस्कार।
नमस्ते सर।
तपाईँको धेरै सानो आवाज सुनियो, अलि धेरै जोरले बोलिदिनु भए सुन्न सकिन्थ्यो होला।
नमस्ते, मेरो नाम सुनिराम विश्वकर्मा हो।
हजुर सिद्धराजजी।
सुनिराम विश्वकर्मा।
हजुर सुनिरामजी, यहाँलाई स्वागत छ। अब नागरिक सवाल मार्फत एमसीसी सम्बन्धमा के भन्न चाहनुहुन्छ यहाँले?
म के भन्न चाहन्छु भने प्रधानमन्त्री शेरबहादुर देउपा एउटा सुदूरपश्चिमेली नागरिक पनि हुनु है। यस अघिका धेरै सम्झौताहरू शेरबहादुर देउपाकै पालामा भएका छन् र उन देश विपरीत भएका छन्। महाकाली सन्धि, कोशी सम्झौता जस्ता
महाकाली सन्धि गर्ने ताका शेरबहादुर देउवा हुनुहुन्थ्यो, कोशी गण्डकी सम्झौतामा अरू नेताहरू थिए काङ्ग्रेसका।
थिए। भनेपछि के थियो भने त्यो देश विपरीत भएका छन्, त्यस्ता कुराहरू देशको हितमा छैनन्। हुन त कुनै पनि उसमा सम्झौता देशका विपरीत हुन्छ भन्ने लेखिँदैन। सर तपाईँको आवाजै सुनिरहेको छैन मैले।
हजुर हजुर, तर अन्तर्वस्तुलाई हेर्दाखेरि त्यहाँ हित विपरीत छ भन्ने लागेको छ यहाँलाई।
हजुर हजुर, बिल्कुल बिल्कुल। एमसीसी भनेको यस्तो संस्था हो जसले हामीले इक्जाम्पल अस्तिको घटना देख्यौँ, अफगानिस्तान लगायतका धेरै देशहरूमा हामीले त्यो एमसिसीका बारेमा सुन्यौँ, पढ्यौँ। त्यस अनभिज्ञ पनि छु म, खासै त्यत्रो जानकार त होइन है, त्यही पनि मलाई भन्न मन लाग्यो,
हजुर हजुर,
त्यही भएर मैले भन्न खोजेको हो। खास कुरो के छ भने चाहिँ यो यत्रो आन्दोलन भइरहेछ, नेपाली जनता सडकमा उठिरहेछ, हुँदाहुँदै पनि क्याबिनेटमा टेबल भइछ, टेबल
र हुँदाहुँदै पास पनि गरी पो हाल्छन् कि भन्ने चिन्ता हो यहाँलाई।
चिन्ता छ। भनेपछि हामी नेपाली जनताहरूले कति बेला जागर हुने हो, कति बेला हामी घरमा बसेर ठुलो ठुलो हेर्नु भएन, हामीले आउनु पर्यो रोडमा, नेताहरूलाई घचघच्याउनु पर्यो, यो देशका विपरीत छ भनेर सम्पूर्ण नेपाली जनताहरूले आएर यसको के भन्छन् त्यो
अनि यो आन्दोलन अलि चाहिँ ढुङ्गामुढा गर्ने, सुरक्षाकर्मीले भेटायो भने उनले चाहिँ चुट्ने, अब आन्दोलनकारीले चाहिँ अब सुरक्षाकर्मीलाई लखेड्ने टाइपको नभएर अलि शान्तिपूर्ण हुनुपर्छ भन्ने पनि त लाग्यो होला नि।
शान्तिपूर्ण हो। अब आन्दोलन त शान्तिपूर्ण गरिरहेछ त, पुलिसले बिचमा पो आएर पो हो।
शान्ति सुरक्षाको लागि प्रहरीले आउनुपर्ने हुन्छ, तर शान्तिपूर्ण होस्, यो पास नहोस् भन्ने तपाईँ चाहनुहुन्छ। उहाँ हुनुहुन्थ्यो सुनिलजी, उहाँसँग कुराकानी गरिसकेको छु। 091410216मा तपाईँहरूका फोन कल लिने अझै मसँग समय रहेको छ। कानुनको दृष्टिकोणले पनि एमसीसी सम्झौता अथवा यो एमसीसी जो छ यो सुरुवाती दिनदेखि नै यहाँ कानुनी हिसाबले तलमाथि पारिएको छ। अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधानको धारा 75 बमोजिम पनि यो यसमा चाहिँ कैफियतहरू छन् भनेर कानुनका दृष्टिकोणबाट चाहिँ हेरिएको छ, भनिएको छ। अर्को टेलिफोन कल आएको छ, मिस कल मात्र आएको भनेर मलाई सङ्केत गर्दै हुनुहुन्छ। 091410216मा कृपया मिस कल नगरिदिनु होला, फोन नै गरिदिनु होला। म 2-3 मिनट 4-5 मिनटभन्दा बढी कुराकानी गर्ने छैन तपाईँहरूसँग। 091410216। र यो कार्यकारिणी अधिकारको चरम दुरुपयोग गरिएको छ। संविधानको धारा 75 बमोजिम मन्त्री परिषदमा निहित रहेको नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम प्रयोग गर्नु नेपाल सरकारको कर्तव्य हो। कार्यकारिणी अधिकार प्रयोग गरी अन्तर्राष्ट्रिय सन्धि गर्ने क्रममा सरकारलाई असीमित र अपरिमेय अधिकार चाहिँ हुँदैन, तर यहाँ त्यो गरिएको छ भनेर पनि भनिएको छ। अर्को व्यक्ति आइपुग्नु भएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर हजुर नारायणजी नमस्कार। हजुर म पृथ्वीराज घिमिरे कतारबाट। हजुर
अरे कतारबाट फोन गर्नुभयो, यहाँलाई धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर हजुर।
अब यो एमसिसी को कुरा गर्दैछौँ हामी, तपाईँ कतारमा हुनुहुन्छ, कतारको विकास देखेर अनि यताको चाहिँ अवस्था देखेर एमसिसी लागू हुनुपर्छ भन्ने लाग्छ या लाग्दैन, के लाग्छ यहाँलाई?
यो त पटक्कै हुनु हुँदैन हजुर। अब यहाँ कतारमा पनि अस्ति एमसिसीकै विरुद्धमा अब यहाँ कतारमा आन्दोलन नगर्ने मिल्ने भएर पनि नेपालीहरूले यहाँ विरोध गरेर राष्ट्रिय झन्डा फरफराएर अनि त्यसको विरोध जनाएका थिए।
अनि अब जुन तरिकाले अहिले आन्दोलन भइरहेको छ त्यसमा खालि केवल नेताहरूको मात्र स्वार्थ देखिएको छ त्यो आन्दोलनहरूमा। अनि हाम्रो अङ्ग्रेजहरूले डिभाइड एन्ड रुल्स भनेर नेपाली जनताले नेपालीसँग लडाएर केही व्यक्तिको स्वार्थ मात्र छ हजुर त्यसमा।
कतार जस्तै विकसित होला नि त एमसिसी आयो भन्ने लाग्दैन यहाँलाई?
हुँदैन हुँदैन। त्यसको बुँदाहरू पनि मैले अध्ययन गरेको थिएँ, न त्यहाँ नेपाली जनताले त्यो भित्र कुनै जागिर पाउँछ, न सरकारले त्यो विरुद्ध कुनै पनि गतिविधि भयो भने गोली ठोक्यो भने पनि बोल्ने त्यहाँ हामीलाई अधिकार दिएको छैन हजुर त्यसमा।
तसर्थ यस्ता शर्तहरू, शर्तसहितका चाहिँ अनुदानहरू स्वीकार गर्नुहुन्न भन्ने हो।
हजुर हजुर, त्यसको त अब हामी यहाँ के छ भनेपछि जुन तरिकाले अहिले ढुङ्गा मात्र लिएर हिँडेछ, अब इतिहासै गएको छ हामी नेपाली कसैको पनि गुलाम नभएको र यिनीहरूले गुलाम बनाउने जुन अब केही पैसाको स्वार्थमा लागेको छ त्यसमा त हामी नाङ्गो खुकुरी लिएर निस्किने हो हजुर रोडमा।
अनि कतारका तपाईँहरू सबै यो विषयमा चाहिँ हेरिराख्नु भएको छ, यो प्रकरणलाई एकदम निहालिराख्नु भएको छ तपाईँहरूले?
हजुर हजुर, यो हामीले त्यो नेपालमा भएको जस्तै आन्दोलनमा हामीले विरोध जनाएको थियो। लगभग लगभग यहाँ कति 3देखि 4 हजार मान्छेको जमघट भएर त्यसको पुरा व्यापक तरिकाले हामीले सरकार या कतार सरकारले पनि समर्थन गरेको थियो, कुनै हस्तक्षेप गरेको थिएन हाम्रो आन्दोलनलाई। जबकि नेपालमा हामीले शान्तिपूर्ण आन्दोलन गरेपछि नेपाल सरकारले लाठी ढुङ्गा गोली आँसु ग्यास हान्छ हेर्नुहोस् हजुर।
कतारबाट हामीसँग जोडिएर कुराकानी गर्नुभयो पृथ्वीजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर हजुर।
पृथ्वीराज घिमिरे कतारबाट हामीसँग जोडिनु भएको थियो, धनगढीकै स्थानीय हुनुहुन्छ उहाँ। कतारमा पनि नेपालीहरूले 4-5 हजारको समूहमा त्यहाँ चाहिँ एमसिसी विरुद्ध प्रदर्शन गरेको उहाँले बताउनु भएको छ। अर्को टेलिफोन कल आएको छ, उहाँसँग म कुराकानी गर्न गइराखेको छु। 091410216मा स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
सर, म चिन्तन बोलेको हो, हरिश।
हरिश बोहरा। चिन्तनजी, अब चिन्ता निकै लागेको छ कि खुसी हुनुहुन्छ? एमसिसी आयो, टेबल भयो, अब तपाईँको पार्टीले त्यहाँ टेबल गरेको छ, कस्तो लागिरहेछ?
भएको सर, अब यसको बारेमा त म एउटा पार्टीको कार्यकर्ता भए तापनि तर मलाई अलिकति यसमा दुविधा लागिरहेको छ। तर किनभने हाम्रो देश एउटा विकासोन्मुख राष्ट्र भए तापनि अनि भूपरिष्ठ राष्ट्र भएको कारणले गर्दाखेरि विश्वको एउटा अहिलेको यो जो हाम्रो विदेशीबाट हामीले लिनुपर्ने ऋणहरू भए अथवा कुनै पनि अनुदानहरू भए, तर यसको कुनै पनि व्याख्या नभएर जनतामा चाहिँ यसको वास्तविकताहरू तीन कुरा नभएर यो आन्दोलनहरू उठिरहेका छन्। देशमा चाहिँ यस्तो के भनौँ परिस्थिति भइरहेछ, विदेशमा पनि हरेक कुराहरूमा चाहिँ यस्ता यसको बारेमा चाहिँ पक्ष विपक्षको बारेमा पनि मान्छेहरू भनौँ बोलिरहेछन्। र अमेरिका, चाइनाको, भारतको भइरहेको छ, कुरो पनि थाहा छैन। र राजनीतिक जो नेतृत्वमा बसिराखेका छन्, जसले आफ्नो एउटा कार्यकर्तालाई पनि यो बारेमा वास्तवमा यो एमसिसी भनेको यो हो, यसको लागि आएको हो, यसको अनुदान भनेको यस्ता के अरे शर्तहरू छन् र यो अवस्थामा गर्दाखेरि यो किसिमको विकास पूर्वाधार खडा हुन्छ भनेर आफ्नो एउटा कार्यकर्तालाई खासै भन्नु भने अहिले पार्टीले पनि सम्झाउन नसकेको अवस्था सिर्जना भएको छ देशमा। तर अहिले त्यही सरकारमा प्रचण्डको पालामा पनि यो कुराहरू टेबल भएकै हो, त्यो वार्ता अन्तर्वार्ता भएको हो, उनसँग सम्झौता भएको, लिखित पत्रहरू पनि आदान प्रदान भएकै हुन्। अनि तपाईँको बाबुरामको पालामा पनि यो कुरा भएको 2014देखि सुरु भएको छ एमसिसीको बारेमा भन्ने चाहिँ मिलियन कार्पोरेसन च्यालेन्ज भन्ने कुरो यस्तो शब्दहरू उच्चारण भइरहेछन्। अब यसमा चाहिँ एउटा च्यालेन्जको शब्द छ भने जनतालाई चाहिँ एकदम दुविधा भरेको कारण के छ भने मिलियन च्यालेन्ज कार्पोरेसन भनेको एउटा चाहिँ च्यालेन्ज दिएर तपाईँले यो काम गर्नुपर्छ, यदि गरेन भने हामीहरू यो किसिमको चाहिँ तपाईँमाथि चाहिँ हस्तक्षेप गर्छौँ भन्ने एउटा विदेशीको त्यही कुराले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो कि भन्ने केही जनतामाथि चाहिँ यो शब्दहरू भनौँ एउटा मनमा चाहिँ काँचो अवस्थाहरू युज भएका छन्। तर यसलाई चाहिँ त्यही भनौँ जो शीर्ष नेताहरूले छन्, जो आफ्नो पार्टीको जो उसले नेतृत्व गरेका छन्, जुन प्रधानमन्त्री भएका बेला उनीहरूको चाहिँ त्यो एमसिसी बारे चाहिँ अमेरिकासँग चाहिँ सम्झौता भएको छ, त्यो बारेमा एउटा जनतामाथि ए यो बुँदामाथि यो कुरा हो, यो बुँदामाथि यो कुरा हो, योबाट आएको यो के अरे अनुदानले हामी यो विकासको पूर्वाधार खडा गर्नेछु, हाम्रो विकासको पूर्वाधार खडा हुने भन्ने कुरा एउटा उनीहरूलाई चाहिँ त्यो सम्झाउन नसकेको कुरालाई पनि एउटा जनता त्यसरी पनि भड्किरहेको छ। र दोस्रो कुरो चाहिँ देशमा चाहिँ चुनावको परिस्थिति अब सिर्जना भइसक्यो। देशमा कुनै पनि पार्टीलाई एउटा चाहिँ फाल्नको पालामा यो एमसिसी लागू भएको हो, यो चिज लागू भएको हो र आज यो उसले गर्दाखेरि हाम्रो देशमा यो सिर्जना भएको हुँदैछ भनेर भोलिका दिन एउटा राजनीतिको छविलाई चाहिँ डाउन गर्नको लागि पनि अहिले विपक्षी पार्टीहरूले पनि यही किसिमका कुराहरू अगाडि बढाइराखेका छन् र जनतालाई चाहिँ एउटा भनौँ भड्काइराखेका छन्। तर अहिले हाम्रो देशको परिस्थितिको कारणले गर्दाखेरि हुन त हाम्रो देशमा नभएको जल जङ्गल जडीबुटी भएको एउटा चाहिँ देश हो। त्यो भित्रका धेरै कुराहरूको विकासको प्रकार हामीले सिर्जना गर्न सक्छौँ। यो भित्रको हामीले भ्रष्टाचार न्यून गर्न सक्यो भने हाम्रो त्यसो 55-56 अरब रुपियाँ भन्ने कुरो हाम्रो देशमै नै उत्पादन छ। देशमा यत्र खले बिग्रेका अर्को रुखहरू सुकेर छन्, एउटा चाहिँ चोरीको यत्र रक्तचन्दनहरू चाहिँ विदेशमा पलायन भइरहेछन्, त्यसको नियन्त्रण छैन। यो देशमा पैसा अथाह सम्पत्ति हामीसँग छ, तर भए तापनि एउटा चाहिँ अनुदानको रूपमा आज देशमा चाहिँ यस्ता किसिमका विखण्डन भइरहेछ। भोलि राजनीतिमा यो विखण्डन हुने अवस्था सिर्जना हुनेछ। भोलि दोस्रोचोटि एउटा सङ्घीय प्रदेशको
यो चिन्ताको विषय हो, यो गम्भीर विषय हो भन्ने लाग्छ यहाँलाई।
गम्भीर विषय अवस्था सिर्जना छ सर। यसको बारेमा चाहिँ अनुदान।
यो कुराकानीको लागि हामीसँग जोडिनुभयो, निर्धारित समय सकियो चिन्तनजी, अर्को दिन कुरा गरौँला।
हजुर सर, thank.
यहाँलाई धन्यवाद छ। र आदरणीय श्रोता, कार्यक्रमको उत्तरार्धमा एकदमै अन्तमा आएको छ। अन्तमा म यो चाहिँ एमसिसी गर्दाखेरि किन विरोध भयो भन्ने कुरा को यो व्यवस्थापकीय अधिकारमाथि कसरी धावा बोलियो भनेर चाहिँ पनि उल्लेख गरिएको छ। तर एउटा फोन कल आएको छ, लिइहालौँ, उहाँसँग कुराकानी गरिहालौँ। अन्तिम कलरसँग म कुरा गर्दैछु। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते,
हेलो, नमस्ते हजुर,
स्वागत छ यहाँलाई नागरिक सवालमा। के भन्न, को बोल्दै हुनुहुन्छ? एमसिसीको विषयमा यहाँको विचार के रहेको छ?
म यहीँ धनगढीबाट हो सर। म कृष्ण हो मेरो नाउँ।
हजुर,
म चाहिँ यसको घोर विरोध गर्छु। अब हुन त मलाई त्यति जानकार म होइन, तैपनि यो देशको लागि धेरै नै घातक हो, यो एकदम खतरा हो। यो स्वार्थ पूर्ति गर्न चाहने नेताहरूको यो चाहिँ उनको अभिलाषा पुरा गर्ने उद्देश्यले यिनले गरिराखेका छन्। जो यसको विरोधी छन् उनीहरूलाई धन्यवाद छ, तर यसको समर्थन गर्नेहरू गद्दारहरू, यिनी देशका विरोधी हुन्, यिनीहरूलाई हामीले परास्त गर्नुपर्छ। मलाई त साह्रै रिस उठ्छ यो कुरा सुन्दाखेरि। त्यही भएर अब भन्न त त्यति ऊ छैन सर, तैपनि मलाई असाध्यै नै विरोध, म यसको लागि विरोध गर्छु।
यहाँलाई पीडाबोध भएको छ यो कुराले गर्दाखेरि। हामीसँग जोडिएर आफ्नो कुरा राख्नुभयो, धन्यवाद छ यहाँलाई।
हजुर हजुर।
र व्यवस्थापकीय अधिकारमाथि धावा बोलिएको छ। मिलेनियम च्यालेन्ज एक्ट अफ 2003 को दफा 607 मा अमेरिकाले स्वेच्छाचारी रूपमा तोकेको 20वटा सूचकका आधारमा आवेदक इच्छुक राष्ट्रले प्रतिस्पर्धा गर्नुपर्ने र यस्ता सूचकका आधारमा छानिएपछि मात्र अनुदान पाउने, प्रतिस्पर्धामा सहभागी हुन सक्ने व्यवस्था रहेको छ। अमेरिकी पूर्व निर्धारित सूचकको मापदण्ड पूरा गर्न नेपालले सार्वभौम संसदको विधायकी अधिकार उप समेत अमेरिकी शर्त बन्देज अनुरूप आमन्त्रित हस्तक्षेप गराई अमेरिकी रोजाइ र इच्छा अनुसारका कानुनहरू नेपालमा निर्माण गरेपछि मात्रै एमसिसीबाट छनौटमा परी सन् 2011बाट एमसिसीले नेपालसँग कम्प्याक्ट सन्धि गर्ने प्रक्रिया अगाडि बढाएको दस्तावेजहरूमा देखिन्छ। यस्ता सूचकहरूमध्ये अमेरिकी परिभाषाको राजनीतिक बहुलवाद, निजी सम्पत्तिको अधिकार, पारदर्शी, भ्रष्टाचार उन्मूलन, अभिव्यक्ति स्वतन्त्रता इत्यादि प्रति पूर्ण प्रतिबद्धता जनाउनु पर्ने एवं विदेशी नागरिकका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई नियमन सम्बन्धी कानुन, अभिव्यक्ति स्वतन्त्रता एवं सार्वजनिक भेला हुने सम्बद्ध कानुन, राष्ट्रिय स्तरका घरेलु गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई समान व्यवहार गर्ने कानुन, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई निर्बाध इन्टरनेटमा पहुँच दिनुपर्ने कानुन नेपालले अमेरिकी शर्त अनुकूल तुल्याएपछि मात्रै कम्प्याक्टमा हस्ताक्षर गरिएको हो। यसबाट के देखिन्छ भने आवरणमा परियोजनामा वित्त लगानीका लागि एमसिसी कम्प्याक्ट गरिएको भनिए पनि कम्प्याक्टमा हस्ताक्षर पूर्व नै अमेरिकाले चाहे बमोजिमका नीति एवं कानुन निर्माणका कामहरू सम्पन्न भइसकेका छन् र आगामी दिनमा हुने कानुनहरू पनि एमसिसी अथवा अमेरिकी घरेलु कानुन चाहिँ बाट प्रभावित भएर नेपालले भोलिका दिनहरूमा, आगामी दिनहरूमा कानुन बनाउनु पर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना गर्नको लागि प्रतिनिधि सभाबाट एमसिसी पारित गराउन खोजिएको छ भनेर कानुनका अध्येताहरूले बताइराखेका छन्। यो प्रसङ्गसँगै हाम्रो नागरिक सवालमा फोन कल गरेर यहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो। अहिले पनि कल आइराखेको छ, तर क्षमा चाहन्छु, तपाईँहरूसँग कुराकानी गर्ने हाम्रो निर्धारित समय सकिएको छ। भोलि यही प्रसङ्गमा कुराकानी गर्न आउनेछु। नागरिक सवाल सुनिदिनु भएकोमा धन्यवाद छ। नमस्कार, शुभ दिन।